साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। नेपालको सेयर बजारमा धेरै लगानीकर्ताहरू छोटो समयमै नाफा खोज्ने गर्दछन्, तर वास्तविक मुनाफा दीर्घकालीन अर्थात् लामो समयसम्म धैर्यपूर्वक बलिया कम्पनीहरूमा लगानी गरेर बन्दछ। र आजको यस भिडियोमा हामी विगत 13 र 15 वर्षदेखि लगातार लाभांश वितरण गर्दै आएका 10वटा कम्पनीहरूलाई प्रस्तुत गर्दैछौँ, जसले आफ्ना सेयर धनीलाई नियमित बोनस सेयर साथै नगद लाभांश दिँदै आएका छन्। यस्ता कम्पनीहरूले बजार घट्दा पनि विश्वास कायम राखेका छन् भने बजार बढ्दा पनि लगानीकर्ताहरूलाई साथ दिएका हुन्छन्। र यस भिडियोको उद्देश्य पुराना साथै नयाँ लगानीकर्ताहरूलाई आफ्नो दीर्घकालीन पोर्टफोलियो स्ट्रङ अर्थात् बलियो बनाउन र बुझ्न सहयोग गरोस्, जानकारी रहोस् भन्ने उद्देश्यले तयार गरेका छौँ। र यहाँ प्रस्तुत गरिएको सम्पूर्ण जानकारी शैक्षिक तथा सूचनामूलक उद्देश्यका लागि रहेको हुँदा यहाँ उल्लेख गरिएका कम्पनीहरू वा विश्लेषण कुनै पनि प्रकारको खरिद अथवा बिक्री रेकमेन्डेसन गरिएको होइन। सेयर बजार सुन्दर साथसाथै जोखिमपूर्ण पनि हुने हुँदा लगानी गर्दा नाफा तथा घाटा दुवै सम्भावना हुने गर्दछ। त्यसैले कुनै पनि लगानी डिसिजन लिनु अघि आफ्नो व्यक्तिगत अनुसन्धान गरी वा योग्य वित्तीय सल्लाहकारहरूसँग परामर्श लिई अगाडि बढ्नुहोला, यही अनुरोध गर्दछौँ। र यति भन्दै ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। धेरै लाभांश दिने कम्पनीहरूमध्ये दशौं नम्बरमा रहेको छ एसटिसी अर्थात् Salt Trading Corporation। Salt Trading Corporation STC trading क्षेत्र अन्तर्गत सञ्चालन भइरहेको यो कम्पनीले विगत 15 वर्षमा औसत करिब 23% लाभांश वितरण गरेको देखिन्छ भने पछिल्लो 5 वर्षको औसत लाभांश करिब 12.26% रहेको छ। र एक वर्षमा त झन विगतमा 45% सम्म कुल लाभांश दिएको इतिहास देखिएको छ, जसले यसको विगतको डिभिडेन्ड कन्सिस्टेन्सी बलियो रहेको संकेत गरेको छ। र हाल कम्पनीको बजार पुँजीकरणलाई हेर्ने हो भने करिब 21 अर्ब रुपियाँ आसपास रहेको छ र प्रति सेयर आम्दानी इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 20.49 रुपियाँ रहेको छ भने बुक भ्याल्यु करिब 483 रुपियाँ छ भने अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्ने हो भने 5,954 रुपियाँ प्रति किता रहेको छ। र अब त्यसैगरी धेरै लाभांश दिने 10 कम्पनीहरूमध्ये नवौं नम्बरमा रहेको छ Chilime Hydro Power Company Limited CHCL। Hydro power क्षेत्र अन्तर्गत पर्ने यो कम्पनीले विगत 15 वर्षमा औसत करिब 26.06% लाभांश वितरण गरेको इतिहास देखिन्छ, जुन अत्यन्तै प्रभावशाली मानिएको छ र प्रारम्भिक वर्षहरूमा त 50% देखि 70% सम्म कुल लाभांश दिएको रेकर्ड रहेको छ भने पछिल्ला वर्षहरूमा पनि 12% देखि 15% आसपास स्थिर लाभांश दिँदै आएको देखिन्छ। पछिल्लो 5 वर्षको औसत लाभांश करिब 13.8% रहेको छ, जसले कम्पनीको डिभिडेन्ड कन्सिस्टेन्सीलाई पुष्टि गरेको छ। र हाल कम्पनीको बजार पुँजीकरणलाई हेर्ने हो भने करिब 44 अर्ब रुपियाँ भन्दा बढी रहेको छ र इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 7.32 रुपियाँ रहेको छ। बुक भ्याल्यु करिब 120.86 रुपियाँ रहेको छ भने अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 468 रुपियाँ प्रति किता रहेको छ। र अब त्यसैगरी लगातार लाभांश दिँदै आएका 10 कम्पनीहरूमध्ये आठौं नम्बरमा रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड डिडिबिएल। डिप्रोक्स लघुवित्त माइक्रोफाइनेन्स क्षेत्र अन्तर्गत पर्ने प्रमुख संस्थाहरूमध्ये एक रहेको छ र कम्पनीको हाल बजार पुँजीकरणलाई हेर्दाखेरि करिब 17.13 अर्ब रुपियाँ रहेको छ भने यसको इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 43.23 रुपियाँ र त्यसैगरी प्रति सेयर बुक भ्याल्युलाई हेर्दाखेरि 201.03 रुपियाँ रहेको छ भने अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 834 रुपियाँ प्रति किता रहेको छ। र लाभांश इतिहासलाई हेर्दाखेरि कम्पनीले विगतमा आकर्षक प्रतिफल दिएको देखिन्छ। पछिल्लो 15 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 29.126% रहेको छ भने पछिल्लो 5 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 15.526% रहेको छ। र अब त्यसैगरी लगातार राम्रो लाभांश दिँदै आइरहेका 10 कम्पनीहरूमध्ये सातौं नम्बरमा रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड एसडब्लुबिबिएल। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड एसडब्लुबिबिएल माइक्रोफाइनेन्स क्षेत्रमा सक्रिय एक स्थापित संस्था हो। कम्पनीको हालको बजार पुँजीकरण करिब 12.76 अर्ब रुपियाँ रहेको छ। यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 28.29 रुपियाँ रहेको छ भने प्रति सेयर बुक भ्याल्युलाई हेर्दाखेरि 218.53 रुपियाँ रहेको छ भने अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 729 रुपियाँ प्रति किता रहेको छ। र त्यसैगरी लाभांश इतिहासलाई हेर्दाखेरि एसडब्लुबिबिएलले विगतमा निकै आकर्षक प्रतिफल दिएको देखिन्छ। पछिल्लो 15 वर्षको औसत कुल लाभांशलाई हेर्दाखेरि 31.916% रहेको छ भने पछिल्लो 5 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 16.812% रहेको छ। र अब त्यसैगरी लगातार लाभांश दिँदै आइरहेका 10 कम्पनीहरूमध्ये छैटौं नम्बरमा रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड या भनौं स्वरोजगार लघुवित्त विकास ब्याङ्क लिमिटेड एसएलबीबीएल। कम्पनीको हालको बजार पुँजीकरण करिब 7.31 अर्ब रुपियाँ रहेको छ भने यसको इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 31.17 रुपियाँ रहेको छ र प्रति सेयर बुक भ्यालु 151.99 रुपियाँ रहेको छ भने अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइसलाई हेर्दाखेरि 816.6 रुपियाँ प्रति किता रहेको छ। त्यस्तै लाभांश इतिहासलाई हेर्दाखेरि कम्पनीले विगतमा राम्रो प्रतिफल वितरण गर्दै आएको देखिन्छ। पछिल्लो 13 वर्षको औसत कुल लाभांशलाई हेर्दाखेरि करिब 22.99% रहेको छ भने पछिल्लो 5 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 16.948% रहेको छ। र अब त्यसैगरी लगातार राम्रो लाभांश दिँदै आइरहेका 10 कम्पनीहरूमध्ये पाँचौं नम्बरमा रहेको छ Everest Bank Limited EBL। Everest Bank Limited EBL commercial bank sector अन्तर्गत अर्थात् वाणिज्य ब्याङ्क क्षेत्रको एक स्थापित र विश्वासिलो ब्याङ्क रहेको छ र ब्याङ्कको हाल बजार पुँजीकरण करिब 92.27 अर्ब रुपियाँ रहेको छ भने टिटिएम अनुसार प्रति सेयर आम्दानी इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 36.15 रुपियाँ रहेको छ र यसको बुक भ्यालुलाई हेर्दाखेरि प्रति सेयर 235.204 रुपियाँ रहेको छ र हालको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस अर्थात् एलटिपीलाई हेर्दाखेरि 672.5 रुपियाँ प्रति किता रहेको देखिन्छ। एभरेस्ट ब्याङ्क लिमिटेड इबिएलले पछिल्ला 15 आर्थिक वर्षमा निरन्तर लाभांश वितरण गर्दै आएको छ र यस अवधिमा औसत कुल लाभांश दर 33.446% रहेको छ भने पछिल्ला 5 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 17.412% रहेको छ। र अब त्यसैगरी लगातार लाभांश दिँदै आइरहेका 10 कम्पनीहरूमध्ये चौथो नम्बरमा रहेको छ साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड या भनौं साना किसान विकास ब्याङ्क लिमिटेड एसकेबिबिएल। साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड एसकेबिबिएल माइक्रोफाइनेन्स क्षेत्र अन्तर्गत पर्ने एक प्रमुख कम्पनीहरूमध्ये एक रहेको छ। हाल यसको बजार पुँजीकरण अर्थात् मार्केट क्यापिटलाइजेसनलाई हेर्दाखेरि करिब 37.64 अर्ब रुपियाँ रहेको छ भने इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि टिटिएममा हेर्दाखेरि 15.06 रुपियाँ रहेको छ भने प्रति सेयर बुक भ्यालुलाई हेर्दाखेरि 216.48 रुपियाँ रहेको छ। हालको अन्तिम कारोबार मूल्य अर्थात् लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 764 रुपियाँ प्रति किता रहेको छ। र लाभांश इतिहासलाई हेर्दाखेरि कम्पनीले पछिल्ला धेरै वर्षदेखि निरन्तर आकर्षक लाभांश वितरण गर्दै आएको देखिन्छ। आर्थिक वर्ष 2069-70 देखि 2081-82 सम्मको विवरण अनुसार अधिकांश वर्षहरूमा यस कम्पनीले 25% भन्दा बढी कुल लाभांश दिएको इतिहास रहेको छ। पछिल्लो 13 वर्षदेखिको औसत लाभांशलाई हेर्दाखेरि 23.079% रहेको छ भने पछिल्लो 5 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 19.538% रहेको छ। त्यसैगरी लगातार लाभांश दिँदै आइरहेका 10 कम्पनीहरूमध्ये तेस्रो नम्बरमा रहेको छ छिमेक लघुवित्त विकास ब्याङ्क लिमिटेड अर्थात् सिबिबिएल। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड या भनौं छिमेक लघुवित्त विकास ब्याङ्क लिमिटेड सिबिबिएल माइक्रोफाइनेन्स सेक्टर अन्तर्गत एक अग्रणी कम्पनी हो। हाल यसको बजार पुँजीकरण मार्केट क्यापिटलाइजेसनलाई हेर्दाखेरि करिब 33.67 अर्ब रुपियाँ रहेको छ। इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानीलाई हेर्दाखेरि 35.31 रुपियाँ रहेको छ, जुन माइक्रोफाइनेन्स सेक्टरमा बलियो आम्दानी सङ्केत मानिन्छ। त्यस्तै प्रति सेयर बुक भ्यालु 233.66 रुपियाँ रहेको छ भने हालको लास्ट ट्रेडेड प्राइस अर्थात् अन्तिम कारोबार मूल्य एलटिपीलाई हेर्दाखेरि 931 रुपियाँ प्रति किता रहेको छ। त्यसैगरी लाभांश इतिहासलाई हेर्दाखेरि कम्पनीले दीर्घकालीन रूपमा अत्यन्तै आकर्षक र उच्च लाभांश वितरण गर्दै आएको देखिएको छ। आर्थिक वर्ष 2067-68 देखि 2081-82 सम्मको विवरण अनुसार धेरै वर्षहरूमा 40% भन्दा माथि कुल लाभांश दिएको इतिहास रहेको छ र पछिल्ला 15 वर्षको औसत लाभांशलाई हेर्ने हो भने 35.62% रहेको छ भने पछिल्ला 5 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 22.052% रहेको छ। र अब त्यसैगरी लगातार लाभांश दिँदै आइरहेका 10 कम्पनीहरूमध्ये दोस्रो नम्बरमा रहेको छ Nepal Lube Oil Limited NLO। Nepal Lube Oil Limited NLO manufacturing and processing sector अर्थात् उत्पादन तथा प्रशोधन क्षेत्र अन्तर्गत पर्ने कम्पनी हो। यसको हालको बजार पुँजीकरण अर्थात् मार्केट क्यापिटलाइजेसनलाई हेर्दाखेरि करिब 23.55 करोड रुपियाँ रहेको छ भने इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 39.28 रुपियाँ रहेको छ, जुन उच्च आम्दानी क्षमता दर्शाउने सकारात्मक सङ्केत रहेको देखिन्छ। प्रति सेयर बुक भ्यालुलाई हेर्दाखेरि 507.62 रुपियाँ रहेको छ। त्यसैगरी एलटिपी लास्ट ट्रेडेड प्राइस अन्तिम कारोबार मूल्यलाई हेर्दाखेरि 269.4 रुपियाँ प्रति किता रहेको छ। लाभांश इतिहासलाई हेर्दाखेरि पछिल्ला 13 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 25.85% रहेको छ भने पछिल्ला 5 वर्षको औसत लाभांशलाई हेर्दाखेरि 28.21% रहेको छ, जसले हालका वर्षहरूमा लाभांश वितरण दर झनै बलियो भएको सङ्केत गर्दछ।
त्यसैगरी लगातार लाभांश दिँदै आइरहेको 10 कम्पनीहरूमध्ये नम्बर 1 मा रहेको छ Himalayan Distillery Limited HDL। Himalayan Distillery Limited HDL manufacturing तथा प्रोसेसिङ क्षेत्र अन्तर्गत पर्ने एक अग्रणी कम्पनी हो। यसको बजार पुँजीकरण करिब 42.08 अर्ब रुपियाँ रहेको छ भने कम्पनीको इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 27.03 रुपियाँ रहेको छ भने बुक भ्यालुलाई हेर्दाखेरि 120.87 रुपियाँ रहेको छ। हालको अन्तिम कारोबार मूल्य अर्थात् लास्ट ट्रेडेड प्राइस एलटिपीलाई हेर्दाखेरि 1141.1 रुपियाँ रहेको देखिन्छ भने त्यसैगरी एचडिएलले विगतका वर्षहरूमा आकर्षक लाभांश वितरण गर्दै आएको छ। पछिल्लो 5 वर्षको एभरेज डिभिडेन्ड अर्थात् औसत लाभांशलाई हेर्दाखेरि 48% रहेको छ भने पछिल्लो 13 वर्षको औसत लाभांश करिब 46.43% रहेको छ र विशेष गरी 2075-76 मा कम्पनीले 102.63% सम्म लाभांश वितरण गरेको थियो, जुन उल्लेखनीय मानिएको छ। र यस आधारमा हिमालयन डिस्टिलरी लिमिटेड एचडिएललाई स्थिर र उच्च लाभांश दिने कम्पनीका रूपमा लिन सकिन्छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गरी अन्य साथीहरूमाझ पुर्याइदिनु होला। सबैको लगानी सफल होस्, ज्ञान बढिरहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला नेक्स्ट भिडियोमा।